दर्शकवृन्द, आज चाहिँ हामी बहुप्रतिभाशाली बाला मुखियाको घरमा जाँदैछौँ र मेरो अगाडि अगाडि मेरो सहयोगी अवकाश कोलुङ हुनुहुन्छ। बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ दर्शकवृन्द, र पनि हामी जाँदैछौँ, अगाडि बढिरहेका छौँ। बालाज्यू घरमा हुनुहुन्छ कि हुनुहुँदैन हेरौँ है त। ए घरमै हुनुहुँदो रहेछ। दर्शकवृन्द, आजको भिडियो चाहिँ झिझो नमानी हेरिदिनुहोस् है, किनभने बाला मुखियाज्यूले यस्तो यस्तो सामानहरू आविष्कार गर्नुभएको छ। अहिलेको अति आधुनिक मेसिनहरू बनाउनु भएको छ र त्यो मेसिनको बारेमा चाहिँ सम्पूर्ण जानकारी बाला मुखियाबाट हामी लिनेछौँ। दर्शकवृन्द, बाला मुखियाज्यू चाहिँ पेसाले ड्राइभर हुनुहुन्छ, गाडी चालक हुनुहुन्छ, तर त्यस क्षेत्र बाहेक पनि अन्य क्षेत्रमा पनि उहाँको धेरै रुचि रहेको छ अनि त्यतिकै उहाँको प्रतिभा पनि रहेको छ। प्रतिभा सम्पन्न हुनुहुन्छ र उहाँ एक सङ्गीत साधक पनि हुनुहुन्छ। आज चाहिँ हामी उहाँकै घरमा आएका छौँ र मेरो सहयोगी अवकाश कोलुङज्यूलाई भिडियो अघि बढाउन अनुरोध राख्दछु।
प्रिय दर्शक महानुभावहरू, हाम्रो युट्युब च्यानल समसामयिक कुराहरूमा हजुरहरूलाई हार्दिक स्वागत जनाउँदछौँ र जहिले पनि समसामयिक कुराहरूले तपाईँहरूलाई राम्रा राम्रा कलाकारहरू अघि ल्याउन सकेका छौँ र आज पनि हामी बहुमुखी बहुचर्चित कलाकार श्री बाला मुखियालाई तपाईँहरूको समक्ष ल्याउन लागिरहेछौँ। उहाँ तकभर प्रथम विभाग निवासी हुनुहुन्छ र उहाँले गीत सङ्गीत मात्र नभएर अरू अरू कलाहरू पनि उहाँले आज हामी समक्ष प्रस्तुत गर्नुहुनेछ। उहाँ बाला मुखियाज्यूले चाहिँ विशेष गरी चाहिँ के भन्ने भन्दा उहाँले जति पनि वेस्टेज सामानहरू हुनुहुन्छ छ है, त्यो सामानहरूलाई चाहिँ कलेक्ट गरेर है आफ्नै घरमा उहाँले अहिलेको एकदमै लेटेस्ट सामानहरू जस्तै बनाउन लागिरहेको छ है। र उहाँसँग हाम्रो भेटवार्ता अब चाँडै नै सुरु हुनेछ। बालाजी, हजुरलाई हाम्रो युट्युब च्यानल समसामयिक कुरामा हार्दिक स्वागत जनाउँदछौँ।
हजुर
विशेष गरी तपाईँलाई पहिले पनि हामी है सङ्गीत क्षेत्रमा भेट भएको थियो तपाईँ र हाम्रो है।
हजुर हजुर हजुर
आज चाहिँ तपाईँको यो जति पनि तपाईँले बनाउनु भएको आविष्कारहरूलाई दर्शक महानुभावलाई यसो देखाउँ कि भनेर आएका छौँ र सुरु गरौँ न तपाईँको कार्यक्रम है।
हजुर हजुर हुन्छ।
कताबाट सुरु गर्नुहुन्छ कि गीतबाट? एउटा गीतबाटै सुरु गरौँ न सधैँ।
अब
त्यहाँबाट तपाईँले बनाउनु भएको है आविष्कारहरू हेरौँ।
यो जिन्दगीको भरोसा छैन, यो जिन्दगीको भरोसा छैन, उकाली ओह्राली दुई दिनको माया खाली, यो जिन्दगीको भरोसा छैन। पहाडेको पानी जस्तै कहिलेकाहीँ सुक्न सक्छ, निर्जलको पानी जस्तो कहिलेकाहीँ सुक्न सक्छ। पहाडेको पानी जस्तै कहिलेकाहीँ सुक्न सक्छ, निर्जलको पानी जस्तो कहिलेकाहीँ सुक्न सक्छ। उकाली ओह्राली दुई दिनको माया खाली, यो जिन्दगीको भरोसा छैन।
त्यसै जिन्दगी, थाहै नपाई उनीसित मेरो सुन्छ जिन्दगी। बाँच्नु पर्ने उनीसितै बित्छ त्यसै जिन्दगी, थाहै नपाई उनीसितै मेरो सुन्छ जिन्दगी। उकाली ओह्राली दुई दिनको माया खाली, यो जिन्दगीको भरोसा छैन, यो जिन्दगीको भरोसा छैन, भरोसा छैन, भरोसा छैन।
बालाज्यू, तपाईँले हामीलाई सर पेमा लामा सरको है र मिठो गीत गाएर सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर
विशेष गरी हाम्रो बाला मुखियाजी चाहिँ हुनुहुन्छ पेसाले चालक र पनि उहाँले गीत पनि गाउनुहुन्छ है। उहाँ त अब एकदमै बहुप्रतिभाशाली हुनुहुन्छ र विशेष गरी आज हामीले उहाँले यो बनाएको है आविष्कार गरेको सामानहरू हेर्न आएका छौँ र विशेष हामीलाई देखाइदिनुहुन्छ भन्ने हामी आशा गर्छौँ।
हजुर हुन्छ।
बालाजी, कताबाट सुरु गरौँ?
अब यो आरा काट्ने मिसिनबाटै सुरु गरौँ होला।
ए हुन्छ हुन्छ हुन्छ, यो होला बालाजी होइन?
अब यसलाई चाहिँ अलिकति नमुना एउटा सानो,
हजुर, अनि यसलाई चाहिँ कसरी बनाउनु भयो विशेष है, के के सामान तपाईँले जुटाउनु भयो यो बनाउनुलाई है?
अब मैले यो यसमा चाहिँ तपाईँको है
हजुर
पहिला त अब यो मैले लिएको थिइनँ,
हजुर,
यो मैले त्यो यसमा अलिकति यो चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ मेसिनलाई, अब यसको पावर कति छ, यसले काट्नु सक्छ कि सक्दैन हेरेँ।
हेर्नुभयो? हजुर, मेसिनलाई हेर्नुभयो पहिला, हेर्नुभयो। हजुर, यसको ओरिजिनल मेसिन हेर्नुभयो पहिला। हजुर हजुर
अन्त यसलाई चाहिँ अब चेन चाहिँ कसरी घुमाउँदो रहेछ।
हजुर। विशेष यो चाहिँ मैले त मेसिन होइन, यो त के को लगाएको जस्तो लाग्यो तपाईँलाई?
यो त अब यो एउटा रड काट्ने मेसिनको ग्राइन्डर हो, ग्राइन्डर।
र ए हजुर हजुर, ग्राइन्डर, हजुर, ग्राइन्डर मेसिनलाई।
अब यसले धेरै थरीकाको काम गर्छ।
हजुर
अब यो अहिले पाइपुतै निकालेर अहिले रड काट्दा पनि भएको, यसले नि त्यो के के मेसिन चलाउँदा पनि हुन्छ, रोटरको कामहरू गर्छ है।
हजुर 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 हजुर
अन्त यो जुन चाहिँ यो अहिले मैले अब ठुल्ठुलो कार्यमा कोही बेला अब गाउँमै पर्छ, यसो मरौ घरौ बिहाहरू पर्छ है, त्यसको यसलाई पनि यो ग्राइन्डरले काम गर्छ यसले।
हजुर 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 हजुर, यही ग्राइन्डरले चलाउँछ। हजुर, विशेष यसले चाहिँ के काटिन्छ?
अब यसको अहिले यो चाहिँ तपाईँको प्याजहरू मोमोको लागि, अब बिहा मरौतिर त अब 7 जनाले काम गर्छ, एउटा प्याज काट्दा 7 जना 8 जना लाग्छ।
हजुर, ए हजुर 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 हजुर,
अब हतार छ भने त बेसी पनि लाग्छ, उता पनि काट्दै गरेको हुन्छ, यता पनि काट्दै गरेको हुन्छ, तर त्यो नपर्ने
यो मेसिनले चाहिँ एकैजनाले काम गर्छ।
एकै म मात्रै मलाई जिम्मा दियो कि त अब कसैलाई जिम्मा दियो।
हजुर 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 हजुर, मान्छे कम्ती लाग्ने।
यो ग्राइन्डरको चाहिँ मान्छे एकजनाले, यो चाहिँ तल चाहिँ बाल्टी छ यसको, फेरि बाल्टी तल सेतो बाल्टी, त्यसमा चाहिँ अब झरे झरेन सबै।
हजुर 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 हजुर, ए बाल्टी पनि, हजुर हजुर हजुर
यो चाहिँ अब अहिले उकालो छ, अब यसको अहिले पुरा एउटा सक्सेस भएको छैन, कम्प्लिट भएको छैन, यो चाहिँ एउटा फिटिङ भएको छैन।
हजुर हजुर, कम्प्लिट गर्नु भएको छैन। हजुर, फिटिङ चाहिँ भएको छैन। हजुर हजुर
उहाँले अब हिजो पनि आउनुभएको थियो, यो बनाएर आउनु नि भन्दा चाहिँ होइन यो त अब एउटा नमुना भए पनि देखाइदिनुहोस् न भनेर चाहिँ अहिले यो देखाएको।
हजुर हजुर हजुर
यो आरी ब्लेडहरू छ यो है,
हजुर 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 हजुर
यो इस्पात हो, यो यसलाई ग्राइन्डरले काट्नु पनि साह्रो छ, दुईवटा ब्लेड लाग्यो यो काट्दा।
हजुर हजुर हजुर
यो 5वटा ब्लेड बनाउँदा चाहिँ मलाई दुईवटा ब्लेड चाहिँ सक्यो।
हजुर
यो एकदम कडा हो, छेड्नु पनि साह्रो पर्छ यसलाई, सुम्बाले छेडेर ग्राइन्डरले छेडेर गरेको मैले, तर गरिछाडेँ यसलाई।
हजुर हजुर हजुर, यो चाहिँ अब कम्प्लिट भइसकेपछि है।
यो चाहिँ अब यो भित्रको कम्प्लिट भयो।
हजुर
अझै यसलाई यो नट बल्टु एउटा 12-13 को दुईवटा रेन्ज हुनुपर्छ यसलाई कस्ने।
हजुर हजुर, कस्नु पर्यो है। हजुर, विशेष यसले चाहिँ बालाजी यो एकदम रोचक लाग्यो क्या त, एउटा ग्राइन्डरले है, यसले काठ पनि काटिन्छ।
अब यो चाहिँ हजुर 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 काठ पनि
हजुर, यो चाहिँ
अब यो अब सबै यस्तोहरू सबै खोलिन्छ।
हजुर हजुर
यो अहिले खोल्नु पऱ्यो भने यो अब यो तपाईँको यहाँ एउटा स्क्रु ड्राइभर थियो,
हजुर, डल्लै खोलिन्छ है। हजुर
हरियो स्क्रु ड्राइभर छ हौ,
हजुर, अहिले हेर्दै जाउँ न बालाजी, अहिले फेरि।
हुन्छ। अब यो चाहिँ एक्जिस्टिङहरू पनि छ पुरा, यो चाहिँ चल्छ।
हजुर हजुर हजुर, यो चाहिँ चल्छ, चलाउन सकिन्छ।
यो अहिले काटेर पनि म अब तपाईँहरूलाई यसो देखाइदिनु पनि सक्छु है।
हजुर, चलाएर हेरौँ न बालाजी। हजुर, होइन होस् न, अहिले नकाटौँ कि बालाजी, यसलाई चलाएर मात्रै हेरौँ न।
यो चाहिँ अब यसरी डराउनु पर्दैन, यो चाहिँ एकदमै
हजुर हजुर, यसले चाहिँ काठ काटिन्छ।
यसले चाहिँ काठ एकदम आलु काटे जस्तै सर्रै।
हजुर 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 हजुर
अब 1 घन्टा लाग्ने चाहिँ अब 15-20 मिनटमै यसले चाहिँ खतम बनाउँछ।
हजुर हजुर हजुर
मैले यसले कोइरालोको रुख पनि ढालेको पर
हजुर, अरू बालाजी अरू पनि हेरौँ न।
यो भयो है।
हजुर
अब यसलाई चाहिँ खोल्नुपर्छ मैले फेरि,
हजुर हजुर। प्रिय दर्शक महानुभावहरू, हाम्रो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो है, र हेरेर हाम्रो कार्यक्रमलाई हेरेर लाइक, सेयर र कमेन्ट्स अनि सब्सक्राइब गरिदिनुहोस् भन्ने हामी पुरा आशा गर्छौँ।
यहाँबाट खोलिन्छ,
यस्तो यस्तो भिडियोहरू हामी तपाईँको समक्ष लिएर आउने प्रयास गरिरहन्छौँ।
फेरि हाततिर अनुहारतिर आउँछ।
लाग्छ है,
अन्त यसलाई एकदम फुल
यसलाई फुल टाइट दिनु पर्यो है।
टाइटमै अब यो गर्नुपर्छ। यसको काम खतम,
खोलेर त्यसमा हालिराखौँ।
फेरि हराउँछ हो। अब यो तपाईँको
यहाँको बहिनी कता गयो होला?
ए भित्र पो छ त।
बहिनी
ए
अब यसले चाहिँ के भनिन्छ,
अब यो झार काट्ने ल,
कता भित्र यता कि माथिल्लो?
यहाँ माथिल्लोपट्टि।
माथिल्लोपट्टि हेर्नुहोस् त,
बहिनी, बहिनी छैन त।
ए कहीँ गयो कि अहिले सब थियो हौ।
यो बट्टा त्यसकै हो, झार काट्नेकै हो।
झार काट्नेको हो कि, तर मैले त अर्कै बनाएको थिएँ हो। यो चाहिँ यस्तो छ नि हो, यो फ्री घुम्दो रहेछ, यो चाहिँ घुम्छ।
यो चाहिँ घुम्छ, यसले चाहिँ झार काट्छ।
अब यो चाहिँ एउटा स्क्रुपको भरमा छ हो। अहिले एउटा देखाउटी है गरौँ, जोडी है त। ल अब यसको उयसमा चाहिँ यस्तो छ है,
भयो,
यो चाहिँ यसरी घुम्छ कि।
भयङ्कर घुम्दो रहेछ नि।
अझ यसलाई मैले उयो गरेको छुइनँ
भयो भयो, भयङ्कर
भयो।
यो चाहिँ झार काट्ने मेसिन,
स्पिड।
यो चाहिँ झार काट्ने,
यो चाहिँ झार काट्ने।
यो झार काट्ने हो, झार यसले यो तलको सबै मैले काटेको यही मेसिनले हो।
यसले चाहिँ झार काटिन्छ पुरै है। विशेष अहिले हामीले बालाजीबाट बनाइएको झार काट्ने मेसिन हेऱ्यौँ र अब चाहिँ यो चाहिँ काठ झिराउने मेसिन, कसरी चाहिँ है काठलाई सानो सानो पिसमा झिराइन्छ त्यो मेसिन हेर्दैछौँ।
अब यसलाई चाहिँ यो भयो नि। अब यो तपाईँको यो मैले आफ्नै यो उयसमा गरेको, यो चाहिँ अब यो यताउति नहोस् है, कसरी हुन्छ यो। तलबाट नट लाग्छ यहाँ छ है, यो तलबाट आयो
त्यहाँ नट लाग्छ। हजुर,
यसरी पस्छ। अन्त यो चाहिँ अब यताउति नहल्लोस्, फेरि यसको एउटा क्लेम पनि छ
ए क्लेम लाग्छ त्यहाँ चाहिँ, रबरको क्लेम।
रबर क्लेम, यो रबर क्लेम भयो, दुईवटा छ।
हजुर, दुईवटा रबर क्लेम लाग्यो है।
ए यो भयो।
यहाँ चाहिँ ब्लेड लाग्छ, ब्लेड लाग्यो।
अब यहाँ चाहिँ ब्लेड, ब्लेड कहाँ पो छ हौ? उयो त्यो ब्लेड ल्याउ बक्साभित्रको।
उहाँ रहेछ, उहाँ रहेछ,
त्यो भयो। उयो ठुलो, सबसे ठुलो, सबसे ठुलो देऊ नै, त्यो बक्साभित्र छ।
ठुलो
होइन होइन ठुलो
ठुलो ब्लेड।
यो राख त भाइ। अब सोच्दै कसरी त हुन्छ के हो।
हजुर
अब फेरि यो पछि चाहिँ यसको यो छड्के कुन्या सिस्टमको यहाँबाटै हुन्छ।
हुन्छ है।
यसलाई निकालेपछि उताबाट नट हाल्यो, यसलाई अलिक मोटो बनाएर चाहिँ यहाँबाट छेडेर चाहिँ उता यस्तो घुमाउने क्या हो। यो डल्लै घुम्ने, यो डल्लै घुमेर चाहिँ यस्तो छड्के काट्ने, कुन्या काट्ने।
ए छड्के बस्छ।
अब यो चाहिँ तपाईँको यो छ नि, यो यसरी बस्यो है भाइ। औ औ औ यस्तो ल्याउ ल्याउ, उहाँ छ बक्सामा सानो, यसमा यस्तो यो चाहिँ छ्याप्पै बस्छ है। ए अड्किन्छ नि। अब यसलाई चाहिँ यसरी पस्छ यो। अब यो
यसरी गाउँघरमा भएका विभिन्न क्षेत्रका प्रतिभाहरूलाई विकसित बनाउन भारत सरकारले विभिन्न योजनाहरू सुरु गरेको छ, जस्तै भोकल फर लोकल, कौशल विकास योजनाहरू जस्ता योजनाहरू भारत सरकारले तयार पारेको छ। र यस विषयमा चाहिँ स्थानीय प्रशासनले चाहिँ यस्ता प्रकल्पहरूलाई, यस्ता योजनाहरूलाई अघि बढाउन स्थानीय प्रशासनले कदम चाल्नुपर्ने जस्तो हामीलाई लागेको छ। र यस विषयमा पनि दर्शकवृन्दले कमेन्ट गर्नुहोला है। यस्ता विभिन्न क्षेत्रका प्रतिभाहरूले सरकारबाट सहयोग पाए अवश्य नै अघि बढ्नेछन् भन्ने हामीलाई ठुलो विश्वास लागेको छ।
ब्लेड अहिले हतारमै छ हो। यो चाहिँ यता फर्केको हुनुपर्छ, यसरी फर्केको। यो चाहिँ यस्तो छ, यो अनुहार त्यहाँ छ, यसरी हात छिराउनुपर्छ हो। यो चाहिँ खासमा चाहिँ यो तार छ नि यता हेर्नु,
यहाँ बालाजीले चाहिँ एउटै रड कटर मेसिनले चाहिँ थुप्रै थुप्रै खालको मेसिन बनाउने प्रयोगमा ल्याउनु भएको छ।
यो चाहिँ रोटर,
उहाँले बनाउनु भएको मेसिनहरू चाहिँ सबै इलेक्ट्रोनिक मेसिन हो दर्शकवृन्द।
यसको चाहिँ आफ्नै छ नि त हिसाब क्या। यो छ नि यो यसको चाहिँ यही अनुसारले चिनिहाल्छ। फेरि उतापट्टि लगायो भने मिल्दैन यो अरूमा मिल्दैन फेरि। यो यसरी पस्छ, नट बोल्ट चाहिँ यहाँ आउँछ यसको। भाइ त्यो स्क्रुड्राइभर हेर्दा भाइ पर छ, यस्तो बक्सामा हेरेर खिलेको छु हरियो। काँच खोल्ने बटम भयो, बिट मार्ने, बिट मार्दा पनि हुन्छ, काँच खोल्दा पनि हुन्छ। होइन यस्तो बक्सामा, ठुलो बक्सामा यसो हेर न भनेको, त्यो राखो त।
राख्न भाइ।
दर्शकवृन्द, यस्ता कला र प्रतिभा सम्पन्न व्यक्तिहरू आफ्नो अभावग्रस्त प्रयोगशालामा यसरी काम गरिरहेका छन्।
रोटरको
उनीहरूलाई संसाधनको अति नै जरुरत परेको देखिन्छ। जस्तै यहाँ बालाजीलाई चाहिँ एउटा वेल्डर मेसिनको अति नै आवश्यक रहेछ। वेल्डर मेसिनको अभावले गर्दा चाहिँ उहाँले काठद्वारा निर्मित मेसिनहरू हामीलाई देखाउनु भयो।
यो चाहिँ एउटा एक्जाम्पल लगाउँ न है अहिले है। यो चाहिँ यस्तो छ हो, के छ
नट झऱ्यो।
यो अहिले यतिको यस्तो, यो चाहिँ यस्तो छ हो। यहाँबाट चाहिँ यसो एउटा अङ्कुशे बनाएको छु, यसको क्लेम पनि छ। यो बाल्टी दिनुहोस् त। यो छ नि झमेला छ नि अवकाश क्या, यस्तोहरू छ है, झमेला छ नि यस्तो कामहरू क्या। यो मिलाउँछ। अब यो त बिस्तारै गरिरहने काम हो नि त हो। अब यो त एउटा देखाउनुको लागि चाहिँ मैले यो चाहिँ यहाँ बस्छ हो। यसलाई चाहिँ नहल्लिनेको लागि चाहिँ यहाँ एउटा स्प्रिङ छ यहाँ, यो कसेपछि चाहिँ यो स्प्रिङ यहाँ बस्छ, यो चाहिँ यताउति नहल्लिने हो। अब यसमा लाग्ने ब्लेड यही लाउँदा पनि हुन्छ है। यो भयो हो, यो भयो। अब यसमा लाग्ने एउटा ब्लेड छ, ब्लेड छ, यो छ नि,
दर्शकवृन्द, यस्ता प्रतिभाहरूलाई अझै प्रोत्साहन दिन यो भिडियोलाई पुरा सेयर गरिदिनुहोला। यस्ता प्रतिभाहरूले तपाईँ हामी जस्ताको प्रोत्साहन र हौसला पाए अवश्यै अघि बढ्नेछन्। यस विषयका सरकारी प्रकल्प, सरकारी योजनाहरू गाउँघरसम्म ल्याइदिने यो भिडियो मार्फत सरकारलाई हामी अनुरोध गर्दछौँ र स्थानीय सरकारलाई पनि हामी यस्ता विषयमा काम गर्न अनुरोध गर्दछौँ।
यो त यसरी सर्छ नि त स्क्रुप है। ए अब यो ड्रिल मेसिन चाहिँदैन, ड्रिल मेसिन चाहिँदैन, यो ड्रिल मेसिन चाहिँदैन। अब यसलाई
यसको पनि छ काम हैन?
अब त्यसको काम छ। अब यसको अब यो चाहिँ यो त अब यसरी यसरी चल्छ यो है। यो अहिले अलिक यसको उयो भएको छैन, फिनिस भएको छैन, फिनिसिङ भएको छैन।
फिनिसिङ भएको छैन।
अब यो चाहिँ अब अलिकति
यसले चाहिँ तल के काटिन्छ?
यो चाहिँ डल्लो बनाउने हो, यस्तो काठहरू क्या, यस्तो यस्तो काट्ने, यस्तो राउन्ड राउन्ड, कोही बेला बेडतिर क्या त्यो घुमेको हुन्छ नि बेडहरू, खिर्कीहरू घुमेको, त्यति बेला यसरी चल्छ यो चाहिँ।
ए डल्लो काट्नुहरू, राउन्ड काट्नुलाई है।
यसरी बस्छ यो। सलाइ रेन्च थियो नि, उहाँ सलाई रेन्च।
है दुईवटा।
दुइटा। अब यो यस्तो छ यो, ए यस्तो छ लकहरू। अब यसको काम पऱ्यो भने चाहिँ अब यसलाई चाहिँ यसरी लक गरिराखेँ। नभए यो अब यो तल छ भने चाहिँ यो दबाउँदा त यसले भुइँ टेक्छ नि त, यसले काम गर्नै दिँदैन। र मैले यसलाई चाहिँ यसो गरेको छु। ए अब ढुके यसलाई छेड्दा भइहाल्छ यताको काम हो।
यसले चाहिँ छेड्ने मात्रै काम गर्छ।
यो छेड्ने। अब यहाँ दुलो छ नि, अब के के काठहरू राखेँ यसरी, त्यो दुलोमै एकुरेट पस्ने। यो चाहिँ उयो यो जुन चाहिँ मैले कहाँ खोपेको छु नि, यो बनाएको यो चाहिँ खै त्यो यो चाहिँ यो डल्लो खोप्ने हो।
यो पनि बनाएकै हो? के को बनाएको? हजुर
हो म यहाँ खोपेर पनि देखाएको छु। यो खोपेको छ नि यो अब यो त यहाँ अटेन नि, ठुलो भयो नि यो।
हजुर। ठुलो भयो,
यसको लागि चाहिँ फेरि अर्को छ यो यो दुईवटा बनाएको छु।
सानो। यो चाहिँ बिट चाहिँ के को बनाउनु भएको? हजुर, यस्तो बिट चाहिँ।
यो चाहिँ मैले माथि न्यु पानीमा 10 यो 50 रुपियाँको यो किनेर ल्याएँ यो। अब यसको ग्रिप मलाई चाहिँ अब यो माया लागेर चाहिँ मैले यो नचलाएको, यसलाई भत्कायो भने त फेरि मेरो काम रोकिन्छ। यसलाई राखेर चाहिँ एउटा यो स्लिप भएको चाहिँ मैले तोडेर चाहिँ यसलाई यसरी यही ग्राइन्डिङले यसरी छड्के काटेर चाहिँ
ए हजुर। उ त्यो बिट चाहिँ
यो बिट चाहिँ यो नानीहरूको यो चिया खान्छ नि हौ, फ्लास वाटर बोतल, यो यस्तो यो यस्तो यो बाहिरको चाहिँ अलिक ठुलो भयो, फेरि भित्र यसो हेरेको त अर्को रहेछ सानो ठिकै यसको यो चाहिँ।
ए वाटर बोतल। हो, त्यसलाई काटेर। त्यसलाई काटेर है।
अब यो चाहिँ यस्तै हुन्छ नि, तर अब यो यतिकै स्लिप राख्यो भने त यसले त काटिँदैन नि त, धार त हुनु पर्यो। फेरि यही ग्राइन्डरले यो धारहरू लगाएको छु। यसले चाहिँ छाम्नु त धार धार यताबाट थाल्नु, यस्तो गर्नु त हो।
एकदम लाग्ने रहेछ नि त।
अब यो चाहिँ यहाँ लाग्छ। यो भयो। यो अहिले त्रिपट घुम्दैछ नि, यो अब मिलेको छैन तपाईँको।
पछाडि मिलेन है।
ए यहाँ मिलेन रहेछ नि त, सबै तान्नुपर्छ नि त यसलाई त। यो चाहिँ डल्लो खोप्ने।
ल ल खोल्ने। जस्तै काठलाई त अब काठ मोटो पातलो हुन्छ है,
नि
त्यो मोटो पातलो काठलाई चाहिँ अब कसरी चाहिँ त्यसलाई चाहिँ अब पातलोसम्म पुग्ने यो?
यो चाहिँ अब यस्तो छ नि त, यो स्लाइडिङ छ नि, ए
ए यो सर्छ उकालो ओह्रालो, ओह्रालो पनि सर्यो।
ए ए ए हो।
के काटेर देखाउनु। ए
उकालो आयो।
ए यस्तो छ
यसले चाहिँ उकालो ओह्रालो सार्छ।
यो उकालो ओह्रालो सबै हो। अब यो चाहिँ सेन्टर हो, यो चाहिँ सेन्टर हो, एकुरेट बसेन हेर्नुहोस् है।
एकदम एकुरेट बस्यो।
अब यो चाहिँ ए अब के के अब काट्नु पऱ्यो भने यो चाहिँ स्ट्रेट यो चाहिँ अब यसलाई भार पनि परेन हो, स्ट्रेट।
हातमा पनि केही उ भएन है, हातहरू पनि गलेन, रिक्स पनि भएन है,
हातमा पनि के यो थिच्ने काम मात्रै, रिक्स पनि। अब यसलाई अलिकति दबाउँछु भने
दबिन्छ।
ए माथि उठाउँछु भन्दा ए
माथि उठाउँछु भन्दा पनि उठ्छ। अद्भुत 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 कला।
है। अब यो चाहिँ ए ब्यालेन्सहरू यो चाहिँ हो, यसलाई टक्कै राख्यो। अब यसमै काट्छु भन्यो भने
यो चाहिँ के होला है तपाईँको?
यो चाहिँ एउटा
यसको पनि यसो काम हेरौँ न।
यो चाहिँ अब 22को एउटा सानो क्या, अब यो के के चेप्नुको लागि अब मैले अब यो टिनहरू सबै यसले चेपेर चाहिँ गरेको। अब यसलाई यसरी राख्यो। ए यो मैले अब हातले काट्ने भने त साह्रो उयो हुन्छ हो।
यो चाहिँ भाइस।
ए 22 ए ए यहीँ राखेर काटेको यो चाहिँ
हजुर
स्ट्रेट। ए हो, यो भित्र पुरा ब्यारिङ हालेको छु, यो भित्र ब्यारिङ छ, यो स्लिप हुन्छ भनेर क्या।
हजुर, ब्यारिङ। हजुर।
यसलाई नै जोइन गरेर चाहिँ ब्यारिङ खोपेर हालेको छु यो काठलाई चाहिँ। र यो चाहिँ
यो यति लामो नट बोल्ट चाहिँ के को?
यो चाहिँ मैले अब बहुत लाग्यो खोज्नु, माथि गोयल स्टोर छ नि त्यो हाटघर, लास्टमा त्यहाँ पाएर चाहिँ लिएर आएको।
हजुर,
यसको दाम पनि अब कति महँगै पो पर्दो रहेछ त, म त यस्तै 30-40मा पाउँछ होला भनेको छ, 80 रुपियाँ पऱ्यो यो, 80 रुपियाँ,
80 रुपियाँ, 80 रुपियाँ। सबै जोगाडहरू है, किन्दै किन्दै।
80 रुपियाँ
हजुर, किन्दै किन्दै।
हो।
हजुर
म त 30-40मा पाउँछ भनेर 30-40 रुपियाँ दिएको त कहाँ दाजु अब 80 रुपियाँ लाग्छ हो त्यस्तो भन्यो।
हजुर हजुर। यो बालाजी अन्तमा अब यहाँ यो बक्स पनि हेरिरहेको छौँ है, यो बक्सको चाहिँ के छ?
यो बक्स चाहिँ अब यस्तो छ कि मैले थुप्रोको देखेँ, अब त्यो ओपन राख्दा चाहिँ कतिको नानीहरू, अब हाम्रो त ऊ नानीहरू कस्तो छ उपद्रेहरू, यिनीहरूले त यो
हजुर, बदमास छ है, उपद्री, जति बेला भयो त्यति बेला चलाउँछ है।
चलाइदिन्छ।
हजुर,
अन्त यिनीहरूले भोल्युमहरू भरे बेलुका उयो के के गर्दा त त्यो भोल्युमहरू बिगारिदिन्छ। अन्त ताला लगाएपछि यिनीहरूले छुने पनि कुरा हुँदैन।
आउँदैन।
यो साइडमा यो खोल्ने पनि बनाइदिएको छु, अन अफ।
हजुर, एकताल हेरौँ न कसरी खोलिन्छ। न
यो भोल्युम चलाउनु पाउँदैन यिनीहरूले एकदमै। ए यसलाई पनि यसरी निकालिदियो। ए
यस्तो घुमाउन बालाजी, यसलाई यस्तो घुमाउन, यसलाई यतापट्टि घुमाउन, यतापट्टि।
कता
हाम्रो दर्शकवृन्दहरूले पनि हेर्नुहोस् न कसरी चाहिँ बनाउनु भएको छ।
ल
हजुर,
अब यो यो काठ राखेको चाहिँ अब हो, यहाँ त यो ताला लागेको हुन्छ।
हजुर
अब कसै अब ले माग्छ लान्छ, त्यति बेला तर चाबी चाहिँ दिँदिनँ, चाबी चाहिँ मेरोमै हुन्छ है।
हजुर हजुर हजुर।
अन्त कसरी खोल्नु त्यो जान्ने मान्छेलाई पनि सिकाउँछु।
अन अफ त्यो चाहिँ
अन अफ, ए खोलियो, ए खोलियो खोलियो।
अन भयो, अन भयो, खोलियो खोलियो।
अब एउटा उनीहरूले त्यो एउटा यो ज्याक नजोडे पनि एउटा छ ब्याट्रीहरूले, त्यो त बाहिरबाट भइहाल्छ तार बिनाको।
हजुर।
अनि कटलेस यो त अब चालु भइगयो नि।
कटलेस कटलेस।
अन्त
यसलाई फेरि अफ गर्नु पऱ्यो भने
अफ, ए यहाँ छ
अफ त्यसले नै हुन्छ।
ए
यो ताला खोलेर चाहिँ कसरी, ताला चाहिँ माथि चाहिँ किन ताला लाउनु भएको?
यो अब यो भोल्युमहरू छ नि त यहाँ, ए
ए भल्युमहरू।
यो भोल्युमहरू छ जतिवटा।
हजुर,
यिनीहरूले त अन्त यसो यो खुल्ला राख्यो भने त यो त अन्त फिलिलिल घुमाउला, निकाल्दैला भरे हो,
चलाइरहन्छ। हजुर हजुर।
निकालिदिनु पनि सक्छ नि त। भोल्युमहरू बिगारिदिन्छ, साउन्डै बिगारिदिन्छ भनेर चाहिँ मैले यसलाई चाहिँ पुरै लक सिस्टम ए यो ताला लाग्यो।
त्यसलाई पनि ताला। हजुर हजुर।
ए अब यो यसलाई हो भने चाहिँ यो मैले रबर यो किन लगाएको, यो रबर चाहिँ, यो रबर लगाएको कारण चाहिँ यो छैन भने चाहिँ यो के हो, गीत बज्छ, च्यार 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 हुन्छ नि त। अन्त यो रबर चाहिँ एकदम ताला पनि प्रेस भाइब्रेसन।
यो भाइब्रेसनले हल्लिन्छ भनेर।
अब यो लगाएपछि यो भाइब्रेसन पनि छैन, ए हल्लिँदैन,
ए हजुर।
हल्लिँदैन यो एकदम छ्यारछ्यार छुटछुट गर्दैन, अब गर्दैन, किन रबरले गर्दा
गर्दैन गर्दैन। हजुर। यो माइक स्ट्यान्ड पनि देखियो, यसलाई चाहिँ कसरी जोगाड गर्नुभयो कि किन्नु भएको यो?
होइन नि। यो त बनाएको नि हौ।
हजुर,
यो चाहिँ अब तल घरबाट मैले फ्यान स्ट्यान्ड ठुलो थियो, ठुलो
फ्यान स्ट्यान्डको त्यो। हजुर हजुर हजुर।
तल घर ल्याएको के हो यो स्ट्यान्ड, ऊ फ्यानको ऊ यत्रो थियो नि। यसलाई चाहिँ मैले फेरि त्यही ग्राइन्डरले चाहिँ काटेर चाहिँ सानो बनाइदिएको। सानो बनाएर त ठुलो यो यत्रो थियो नि हो।
ए यो ठुलो थियो, ठुलो।
अब यो चाहिँ यतिको चाहिँ बस्दैन, यो नलाई चाहिँ बस्दैन नि त फेरि यो चाहिँ भिन्दै।
फेरि त्यो चाहिँ भिन्दै लगाएको।
अब यो छैन भने चाहिँ यसले छोएर त पल्टिन्छ नि त, यसले यो त बाहिर निस्केछ त। यसको उयसमा चाहिँ ए कुन्या लगाएर यो लगाएको छु नि त। ए यसले चाहिँ अब यहाँ ए छ्याप्पै हो, ए तलमाथि अब ए अब ए गाउनु पऱ्यो भने ए ए
यो माथि माइक्रोफोन टक्कै। त्यो तल माथि पनि हुन्छ। हजुर। यो साइडबाट पनि गाउनु सकिन्छ, घुम्छ यो माथिको पनि?
अब यो चाहिँ उहाँले पनि गाउनु सक्छ है।
हजुर हजुर हजुर
ए हो, ए तपाईँले पनि सक्यो, मैले पनि सकेँ, यताको मान्छेले पनि सक्छ नि त।
हजुर।
यो चाहिँ पाइपको, यो चाहिँ पाइप प्लास्टिकको, उयो पानीको।
बहुत सोचेर बनाउनु पाइप पाइप प्लास्टिक पाइप, पानीको पाइप।
ए यस्तो छ है हो। बसेर गाउनु पऱ्यो भने अब घोप्टिन्छ नि पुरै नि अब। ए यस्तो पनि हुन्छ यो, यसलाई छ नि यो स्ट्यान्ड।
हजुर। हस्तकलाहरू पनि हेरियो है। प्रिय दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो उहाँको कलाहरू है? तपाईँलाई चाहिन्छ भने उहाँले बनाइदिन्छु पनि भन्नुहुँदैछ है।
अलिकति
हामीसँग सम्पर्क राख्नुहोस्। र आजको कलाकारको कलालाई इज्जत गर्दै है, अब हाम्रो कार्यक्रम यहाँ नै अन्त गर्न लागिरहेछौँ।
कोल्टे।
र बालाजी, तपाईँलाई धेरै धेरै धन्यवाद है। हामीले दुःख दियौँ तपाईँलाई है, यस्तो सामानहरू देखाउनु लगायौँ र तपाईँको जोगाडहरू एकदमै मन पर्यो है।
हजुर हजुर
र फेरि पनि हामी तपाईँको समक्ष आउनेछौँ।
हजुर
बालाजी, यो तपाईँले जति पनि खर्च है बनाउनु भयो है, तपाईँको आफ्नै खर्चले गर्नुभयो है, कति जस्तो लाग्यो होला यो खर्च?
हजुर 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 हजुर। अब यस्तै 15-16 हजार अब त्यस्तो चाहिँ पुग्यो होला हौ।
15-16 हजार त लाग्यो है। तपाईँले अझै उन्नति गर्नुहोस् भन्ने हामी कामना दिन्छौँ है। अझै उन्नति गर्ने इच्छा होला है, तपाईँलाई धेरै धेरै यस्तो सामग्रीहरू बनाउने इच्छा होला। तपाईँ सरकारबाट पनि आशा गर्नुहुन्छ कि सरकारले केही तपाईँलाई सहयोग गरोस् भन्ने चाहनुहुन्छ?
अब सहयोग गरे त झन् राम्रो हो, सहयोग गऱ्यो भने झन् अब यो आफ्नो यो पर्सनल नै मैले अहिले गर्दैछु है, झन् राम्रो।
हजुर हजुर हजुर, अझै सहयोग पायो भने झन् राम्रो गर्नुहुन्छ।
हजुर।
र तपाईँले कस्तो सामानहरू पाउनु भयो भने चाहिँ अझै उन्नति गर्नुहुन्थ्यो?
अब एउटा यो वेल्डिङ मेसिन मेरो मेन, अहिले त्यो वेल्डिङ मेसिन छ भने झन् अब निकै अब राम्रो गरेर जान्छु जस्तो लाग्दछ आफूलाई है।
हजुर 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 हजुर। होइन, तपाईँलाई वेल्डिङ मेसिनको एकदम आवश्यक के देख्यौँ भन्दा जति पनि अहिले काठले बनाउनु भएको छ है, अब यो त कुहिनु पनि सक्छ, बिग्रिनु पनि सक्छ।
अब हजुर काठले सक्छ, यो पानी भेट्यो भने
तपाईँले फलामले बनाउनु पायो भने चाहिँ एकदमै राम्रो हुने थियो। त्यसको लागि त तपाईँलाई एकदमै वेल्डिङ मेसिनको आवश्यक छ है।
राम्रो आवश्यक छ,
हजुर, र सरकारहरूले यसो तपाईँलाई आर्थिक सहयोग दियो भने चाहिँ तपाईँ गर्नु सक्नुहुन्छ अझै।
गर्छु म त्यो चाहिँ।
हजुर
अब यो काठहरूको छ, मैले यसलाई अब सोच्नु त सोचेकै, अब हुन त यसलाई अब यो काठलाई चाहिँ प्लेटहरू पायो भने अब त्यो त्यसमा वेल्डिङ गरेर हुन्छ कि यस्तो प्लेट फ्याँकेर हुन्छ कि त्यो पनि गर्नु सक्छु।
हजुर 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 हजुर
तर अब एउटा वेल्डिङ मेसिन चाहिँ जरुरतै छ।
हजुर।
हाम्रो यहाँ बालाज्यूले चाहिँ गाडीको सिटहरू पनि बनाउनु भएको छ अरे भन्ने सुनेको थियौँ र आज चाहिँ हामी हेर्छौँ है दर्शकवृन्द कस्तो बनाउनु भएको र के रहेछ यो। यो चाहिँ सिट हुँदैन थियो यो गाडीमा चाहिँ,
सिट हुँदैन नि, नयाँमा त हुँदैन नि।
नयाँमा चाहिँ सिट हुँदैन, यो फाल्टो बनाउनु पर्यो
अब यसलाई चाहिँ आफ्नै आफ्नै म्याट यो चाहिँ यहाँ अब यस्तो छ हो।
आफ्नै मेड।
यो टुल बक्सहरू यो चाहिँ
ए मुनि चाहिँ सामानहरू राख्ने टुल बक्स।
ए टुल बक्स हो यस्तो छ। अब यो त इनोभाको जस्तै हो।
ए अच्छा, टक्कै बन्द भयो।
यो बन्द भयो। यहाँ चाहिँ यस्तो छ, कम्पनीले अब एउटा नट दिएको हुन्छ, यो गाडीलाई चाहिँ छेडेकै भित्र नटै हुन्छ, त्यसमा चाहिँ जुनै सिट बनाएर लाउँदा पनि हुन्छ, तर मिलाउनु चाहिँ सक्नुपर्छ
अच्छा अच्छा, नटै हुन्छ त्यो। ए त्यो सिट बनाउने विकल्प राखेको होला।
हो नि। सिट चाहिँ बनाएर लगाओस् है भनेरै दिएको रहेछ कम्पनीले।
ए
अब मैले त्यसमै एड्रेस गरेर चाहिँ हेरेर चाहिँ त्यसमा त अब ठिक्कै यो एडजस्ट गर्ने पनि छ, यहाँ पछाडि लाने अगाडि ल्याउने पनि छ हो।
ए लगाएको सजिलो रहेछ नि त है। ए अगाडि पछाडि लाने।
यो चाहिँ अब यस्तो छ है।
यो सिट चाहिँ आफ्नै गाडीमा मात्रै बनाएको कि यो बेच्नु पनि भयो सुनेको थिएँ नि त।
मैले होइन बेचेँ नि हौ, झन्डै 4टा 5वटा जस्तो बेचेँ मैले, पाँचवटा चाहिँ बेचेँ मैले इकोलाई।
ए यस्तै गाडीको है, इको गाडीको यस्तो सिट चाहिँ है।
अब यो भयो तपाईँको हो। अब नानीहरू सुत्नु पऱ्यो नि, यहाँ पछाडि यस्तो छ, यो
ए ए अच्छा अच्छा, त्यो चाहिँ ठाडो चाहिँ ढेसिने हो, त्यो चाहिँ सुत्ने।
यो चाहिँ यसरी सुत्दा पनि हुन्छ यहाँनिर।
स्कुल ड्युटी हो नि त है तपाईँको त।
School duty
ए त्यसले गर्दाखेरि नानीहरूको सुविधाको लागि चाहिँ।
सुविधाको लागि।
अच्छा अच्छा,
अब कोही बेला आफूलाई ढल्किनु मन लागे ढल्किँदा भयो।
यसो
अब त्यसलाई यो लक छ एउटा
लकले चाहिँ ठाडो ढेसिने।
ठाडो ढ्यासिने।
ए अन्त यो कसरी गोटा बेच्नुभयो यो सिट चाहिँ?
यो मैले एउटा मान्छेले झन् मलाई अब 1800 दियो, सबै सामानहरू उसले दियो, काठ साटहरू सबै उसले दियो।
एकछिन गाडीलाई साइड दिइहालौँ ल।
अलिक गाडी छ,
उहाँले चाहिँ यो गाडीको केरियर पनि आफै बनाउनु भएको छ र चाहिँ कुन मेटेरियल्स हो, कसरी बनाएको भन्ने पनि हामी बुझौँ है उहाँबाट। यो चाहिँ कसरी बनाउनु भयो तपाईँले? यो के हो, यो काठको कि फलामको हो?
यो काठ हो
काठकै हो।
एकदम काठै, यसलाई मोठारेर हो। यो एल्मुनियम, यो एल्मुनियमलाई चाहिँ यसरी गरेको छु कि हो।
एल्युमिनियम त्यो चाहिँ। अच्छा,
यसको चाहिँ भित्र पनि फेरि लक छ यस्तै, एल यस्तो एल पनि हालेको छु, यो छोडिन्छ भनेर हौ।
ए अच्छा, भित्रको लक। यो बिच बिचको चाहिँ रटै होला फलामै है?
यो काठै हो नि, कोइरालोको काठ।
काठै हो बिचको पनि, कोइलालो काठ। ए अच्छा अच्छा, अस्ति त्यो
यो बिचको चाहिँ रडै छ कि, तर यसमा पनि भित्र काठ हालेको छु ठिकै खोजेर चाहिँ
ए रडभित्र पनि काठै छ। कच्चा हुन्छ भनेर।
कच्चा हुन्छ झार, स्क्रुप लागेको छ सब।
कति दिन लाग्यो यो बनाउनु चाहिँ?
यो अब ड्युटी जाँदै आउँदै बनाएको कुरो हो, एकै दिनमा त अब सकेन, झन्डै लाग्यो 4-5 दिन लाग्यो, एकछिन एकछिन गर्दै।
हुँदैन, 4-5 दिन चाहिँ लाग्यो है। यो काठ चाहिँ के को काठ होला?
यो एउटा उयो हुँदो रहेछ नि हौ,
यो ठुलो काठ चाहिँ यो मेन बाहिरको चाहिँ। हो त्यो चाहिँ
यो चाहिँ उयो हौ, के भन्छ खम्बारी कि के भन्छ नि हौ, खम्बारीको यो चाहिँ तर यसलाई अब पुरा 5पल्ट त प्राइमरै गरेको छु,
सखुवाको खमारी। ए ए अन्त रङसङ गरेर हेर्दा त फलामै जस्तो देख्छ नि,
5पल्ट उयो गरेको छु प्राइमर, 2पल्ट 2 कोट चाहिँ रङ कालो गरेको छ।
प्राइमर गरेको। ए अच्छा, हुन्छ, यो एकदम राम्रो छ तपाईँको क्रिएसन।
एक्लै मात्रै।
हाम्रो बाला मुखियाज्यू यति कलाप्रेमी हुनुहुन्छ है, उहाँको हातमा यस्तो कलाहरू रहेछ र हामी सरकारलाई पनि आशा गर्छौँ केही सहयोग दिनुहुन्छ भनेर। साथै यो भिडियो हेर्ने जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँहरूले इच्छा गर्नुभयो भने हाम्रो बाला मुखियाज्यूलाई आर्थिक सहयोग गर्नु सक्नुहुनेछ र आर्थिक सहयोग गर्नु चाहनेहरूले हामीसँग सम्पर्क राख्नु सक्नुहुनेछ। र हामी आशा गर्छौँ बालाजी तपाईँलाई धेरै धेरै सहयोग आओस् है, तपाईँको आर्थिक सहयोग अझ कमजोरी भएको हामी चाल पायौँ र तपाईँलाई सहयोग गर्नु सक्छ।
हजुर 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 हजुर
हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, दर्शक महानुभावहरू हुनुहुन्छ, सहयोग गर्नु सक्नुहुन्छ र हामी आशा गर्छौँ।
हजुर हजुर
र प्रिय दर्शकवृन्द, उहाँलाई केही आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने हामी आशा पनि गर्छौँ। र हाम्रो आजको यस कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, के लाग्यो र तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, विशेष गरी हाम्रो च्यानललाई लाइक गरिदिनुहोस् र कमेन्ट्सहरू पनि लेखिदिनुहोस्। हामी आशा गर्छौँ राम्रो राम्रो कमेन्ट्स दिनुहुन्छ भन्ने र तपाईँहरूको आशाले नै हामी अझै राम्रो राम्रो भिडियो लिएर तपाईँहरूको समक्ष आउनेछौँ। ल बालाजी, तपाईँलाई पनि धन्यवाद।
हजुर।
म अवकाश कुलुङ साथै मेरो सहयोगी साथी मचिन्द्र सुब्बा पनि हजुर समक्ष बिदा लिन चाहन्छु। धन्यवाद।